तपाईँले व्यक्तिगत रूपमा बालेन शाहलाई पनि चिन्नु भएको छ।
पनि हो।
आज तपाईँको पार्टीको वरिष्ठ नेता हो, यो मुलुकको प्रधानमन्त्री हो, त्यसकारण एउटा संस्थाको रूपमा पनि अब हामीले बालेन शाहलाई स्वीकार गर्नुपर्ने अवस्था छ, होइन? साँच्चै बालेन शाह हुन् यस्तै के देखिन खोज्दैछन् यस्तै?
अनि त्यो नौटंकी चाहिँ गर्दैनन् बालेन शाहले, जस्तो हुन् त्यस्तो देखिन्छ।
रास्वपामा लागेपछि मान्छेले नौटंकी त आफै आफ सिक्छ अरे।
होइन, यो बाहिरबाट आउने कुरा मात्रै हुन्। हामीले नौटंकी गऱ्यौँ भन्ने कुराहरू पनि समयक्रमसँगै ती गलत रहेछन् भन्नेहरू गलत रहेछन् भन्ने कुरा त पुष्टि भइरहेछ। त्यही भएर त्यस्तो छैन, जे हो त्यही देखिया छ। अब कतिलाई चाहिँ होइन नेता पनि यस्तो हुन्छ र भन्ने नलागेर भित्र अर्कै होला नि भन्ने लाग्छ। तर रास्वपाभित्र पनि त्यस्तै छ, बाहिर पनि त्यस्तै छ।
तर बालेन शाहले प्रधानमन्त्री भन्ने पद चाहिँ यो राजनीतिक पद हो भन्ने कुरालाई, अर्थात् वर्तमान सरकारले नै भनौँ न, होइन, यो प्रशासनिक पदलाई, राजनीतिक पदलाई प्रशासनिक बनाइदियो। बिहान 9 बजे अफिस जाने, बेलुका 5 बजे अफिसबाट फर्किने, गएर छोरी खेलाएर बस्ने या व्यक्तिगत काममा लाग्ने, यो त लोकतन्त्रका लागि, दलीय व्यवस्थाका लागि हानिकारक भएन र?
छैन, झन् राम्रो के भएको छ भने हामीले के गर्यौँ, एउटै व्यक्तिमा सबै शक्ति, राजकीय शक्ति पनि पार्टीगत शक्ति पनि सबै एकै ठाउँमा केन्द्रीकृत गरेका थियौँ। तर अहिले सरकार चलाउने यसको जिम्मा, त्यसको नेतृत्व यसले गर्छ, उसले त्यो अन्तर्गतको काम गर्छ, त्योभन्दा बाहिरको पार्टीगत काम यसले गर्छ भनेर हेर्नु त कति मजाले छुट्याएको छ। पार्टीको काम गर्नु पऱ्यो भने सभापति हुनुहुन्छ, प्रधानमन्त्रीको काम गर्नु पऱ्यो भने बालेन शाह हुनुहुन्छ।
कहाँनिर होइन, त्यसलाई म अलिकति थप्छु असहमतिका साथ।
हजुर, थप्नु त
त्यो चाहिँ के भने सरकारको काम गर्नु पर्यो भने चाहिँ बालेन शाह हुनुहुन्छ, त्यहाँ सभापति या पार्टीले कुनै हस्तक्षेप गर्न पाउँदैन, तर पार्टीभित्र चाहिँ उहाँ हिस्सा लिएर बस्नुहुन्छ, उहाँको अडान हुन्छ। यहाँसम्म कि म त तपाईँको अचम्म लागिरहेको थियो, मैले त तपाईँलाई बुझाइरहन्छु कि जस्तो पनि लाग्यो। तपाईँ महामन्त्रीमा केन्द्रीय सदस्यमा चुनाव लडिरहनु भएको थियो, तपाईँले पनि बालेन शाहले गोजीमा हालिदिएको भए त तपाईँ सिधा एउटा पदमा केन्द्रीय सदस्य पनि त्यो 51 जनामा मनोनित हुने अनि पदाधिकारी पनि हुने, अप्ठ्यारो बाटो किन रोज्या?
होइन, त्यो बालेन शाहको अडान त्यस्तो केही पनि छैन। चुनावमा बालेन शाहले कसैका लागि भोट मागेको भन्ने यो हाम्रो अधिवेशन चुनावमा कसैका लागि भोट मागेको पनि छैन।
कसैलाई भोट हालेको पनि छैन नि।
के कारणले भन्दा त्यो जस्तो हामीले तपाईँले भन्न खोजेको इङ्गित गरेको कुरा चाहिँ हाम्रो महामन्त्रीमा आउने एकजना मनोनित हुने भन्ने कुरालाई उपसभापतिलाई भन्नु होला।
अझ स्पष्ट भनौँ, भूपदेव शाह केन्द्रीय सदस्य चुनाव लड्नुभयो, सुनिल लम्साल केन्द्रीय सदस्य चुनाव लड्नुभयो, सुदन गुरुङ केन्द्रीय सदस्य चुनाव लड्नुभयो।
त्यो त अगाडिको चुनावभन्दा अगाडिको हो नि त। त्यो त यो त अहिलेको बालेन शाहले गराएको होइन नि त। त्यो अहिलेको बालेन शाहले गराएको होइन, त्यो त हाम्रो सहमति छ त।
ए पार्टी र बालेन शाह बिचको एकीकरणको बेला
त्यो समूहसँग हो, त्यो बेलाको सहमतिबाट त कोही पनि भाग्न पाउँदैन नि।